9 अक्टोबर 2025 मार्केट बिहान एकदमै बवाल उचालियो, सर्किटै लाग्ने अवस्थामा पुग्यो। त्यसपछि खुलेपछि किन त्यसरी चाहिँ डाउन टर्न थेचारिएको नेपालीमा भन्ने हो भने त्यो थेचारिएको हिसाबले किन गयो होला त? तपाईँलाई नमस्कार अनि स्वागत छ। आउनुहोस् यसै विषयमा चर्चा गरौँ। नेपाल राष्ट्र ब्याङ्कले एकदमै फेभरेबल कुराहरू सुधार गर्यो तिनवटा हामीले वर्षौँदेखि कराइरहेको कुरा र जसलाई चाहिँ हामीले 4-12 को नीतिले नै शेयर बजार चाहिँ 3200बाट घटाएको र उक्सिन नसकेको भनेर भनिराखेको चिज पनि उसले हटाइदियो। त्यस सम्बन्धी मैले छुट्टै भिडियो बनाएको छु, यसको भिडियोको लिङ्कको अन्त्यमा हालिदिउँ र तपाईँलाई इन्ट्रेस्ट छ भने हेर्नुहोला। तैपनि बजारले त्यही कारणले एकछिन रेस्पोन्स गर्यो, किन टिकेन त? त्यो विषयमा हामी पहिले मार्केटको गतिविधि हेरेपछि अन्तिममा त्यो विषयमा र फर्दर स्ट्राटेजी केही बनाउन सकिन्छ कि भन्ने कुरालाई हामी चर्चा गरौँला। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला भन्न चाहन्छु। ल त्यसो भन्दै हामी सिधै जाउँ अब नेप्सेको साइटमा। अब नेप्सेमा हेर्दाखेरि आज जस्तो कस्तो छ भने यो राउन्ड फिगर 2600 भनेको चाहिँ एउटा साइकोलोजिकल बिन्दु हुन्छ, तपाईँले विचार गर्नुहुन्छ। आज साइकोलोजिकल बिन्दुभन्दा फेरि तल आयो, हुन चाहिँ आज 22.59 अङ्कले बढ्यो, तर पनि 2600मा सस्टेन गर्न सकेन। अब डे टाइम सरी बिहान भनौँ न सबभन्दा माथि जाँदाखेरि त 2674-75तिर पुगेको जस्तो मलाई लागेको थियो, त्यस्तो नै रहेछ। यहाँ हेर्नु हो भने माथि नै छ, 2675तिर पुगेको रहेछ, तर त्यसपछि सार्प घट्यो र भोल्युम चाहिँ हिजोभन्दा अलिकति टर्नओभर अलिकति घटेछ। अब मार्केट चाहिँ बढे जस्तो गर्नु अथवा 22 अङ्क भनेको नि राम्रै बढाइ हो, तर दुई दिनमा 103 अङ्क घटेको नेप्से यस्तो राम्रो न्युज आउँदा पनि मात्र 22 अङ्क घट्नु भनेको चाहिँ राम्रो होइन। र यसरी यति पनि बढेका बेलामा अझै टर्नओभर घट्नु भने अझ राम्रो होइन। अहिले हामी त्यसलाई डिटेलमा फेरि टेक्निकल चार्टसँग हेरौँला। ल हेर्नु त बिहान कसरी बढेको थियो, यसरी बढेर चाहिँ 100 अङ्कभन्दा माथि गएपछि सर्किट लागेको, तर त्यसपछि चाहिँ लगातार घटेर चाहिँ बन्द भयो। तर यस्तै अवस्थामा पनि 200वटा कम्पनीका लगानीकर्ताले कमाए, जम्मा 41वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमायो भने 10वटा अनचेन्ज रहे। अनचेन्ज रहने हेर्दाखेरि मिक्सै छ, भनेको इन्सुरेन्स छ, माइक्रो फाइनेन्स छ, हाइड्रो छ, त्यसले गर्दा यसलाई चाहिँ मिक्स नै भन्नुपर्ने हुन्छ। र डिक्लाइन भन्दा पनि पहिले टप गेनर्सको 5%भन्दा माथिलाई हेर्दाखेरि टप 5 हेर्ने क्रममा बिएचडिसी यो पहिले धेरै बढेको र बिचमा घटेको थियो, यसले 8.21 को गेन गर्यो होइन। यो यसमा चाहिँ खेलाडीहरू लागेका छन् भन्ने शब्दहरू पनि थियो, मैले पनि किनेर राम्रै नाफामा बेचिसकेको हो र त्यो भएर अलिकति मलाई थाहा भएको। एएचएल पनि 5%भन्दा माथि बढ्यो भने एमबिएलइएफ चाहिँ यो म्युचुअल फन्ड रहेछ, यसलाई नहेरौँ, अरू 5%भन्दा मुनिका नहेरौँ। टप लुजरमा 5%भन्दा माथि दुईवटा मात्रै परे। यो टिएसएचएल अस्ति मजाले बढेको थियो, आज घट्यो भने बेडसी पनि यो बढिरहेको घटेको हो। सो खासै यसमा ठुलो नयाँ कुरा देखिएन। टप टर्नओभरमा यो चाहिँ सिमेन्ट कम्पनी हो, यसको चाहिँ यो निर्माण सुरु भएपछि एकदमै राम्रै हुन्छ भन्ने नै छ, त्यही कारणले गर्दाखेरि पनि मान्छेले बाई गरिरहेका छन्। हुन चाहिँ आज अलिकति घटेछ, बिहान त मजाले बढेको थियो होइन। युनियन हाइड्रो धेरै दिनदेखि चल्तीमा छ, किन हो थाहा भएन। एचआरएल र एनआरआइसीको कुरा गर्नु पर्दैन, बढ्दा पनि यिनीहरूको प्राइस बढ्दा पनि अलिकति टर्नओभर हाई नै हुन्छ भने अहिले प्राइस घट्दै पनि टर्नओभर हाई छ, किनभने यसको सेयरै हाई लेभलमा छन्। त्यसपछि एचडिएलको धेरै चर्चा भइरहन्छ, यो पनि अब म्यानुफ्याक्चरिङमा पहिले एकदमै राम्रो गरेको कम्पनी हो। टप भोल्युम हेऱ्यो भने त्यही युनियन हाइड्रो, शिवम, केबिएल सस्तो भएकोले गर्दा धेरै ट्रान्जेक्सन भइरहेको छ भने एचआइडिसिएल पी पनि यो सस्तो भएकोले धेरै ट्रान्जेक्सन भइरहेको छ। एनजिपिएल आज यहाँ देखा परेछ। टप ट्रान्जेक्सनमा एचबिएल त्यही 10 किता एफपिओकै प्रभाव हुनुपर्छ। एचआरएल त अब एचआरएल, शिवम, युएनएचपिएल यी ओभरअल टर्नओभर पनि बेसी भएका ट्रान्जेक्सन भएकै हुन् भने इबिएल पनि अब राम्रो भएकोले गर्दा अहिले प्राइस घटेको बेलामा मान्छेहरू लागेका हुन सक्छन्। ट्रान्जेक्सन जम्मा 56,321, यो कम नै हो। र अब यता हेऱ्यो इन्डेक्स, सब इन्डेक्स हेऱ्यो भने आज ट्रेडिङ मात्रै घटेछ। ट्रेडिङलाई हामी खासै ध्यान दिँदैनौँ किनभने दुईटाको वर्चस्व त्यहाँ छ भन्छौँ भने आज सबभन्दा राम्रो बढेको भनेको चाहिँ फाइनेन्स इन्डेक्स रहेछ। नो, सबभन्दा राम्रो बढेको भनेको इन्भेस्टमेन्ट इन्डेक्स रहेछ। त्यसपछि दोस्रोमा आएछ लाइफ इन्सुरेन्स आएछ, त्यसपछि तेस्रोमा आएछ फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क भनेपछि आज अलिकति फन्डामेन्टल राम्रो हुने चलेछन् भने फाइनेन्स चाहिँ यो अलिकति ट्रेडरहरूले चलायो कि भने जस्तो भयो, किनभने त्यसमा फन्डामेन्टल अलिक कम राम्रो भएका पनि छन्। ल हामी त्यसलाई अहिले प्रायोरिटीका आधारमा हेरौँ ल। सबभन्दा पहिले हामी नेप्सेकै चार्टमा जाउँ र नेप्सेको चार्टमा म पहिले 1 आवरको चार्ट लाउँछु। तपाईँलाई 1 आवरको चार्ट लाउनुको कारण मैले भनि नै राखेको हुन्छु होइन, त्यही बेसिसमा आज पनि सम्झिनु होला। अब जम्मा चारवटा क्यान्डल, अब यहाँ हेर्नुहोस्, फर्स्टमै यति धेरै मार्केट बढेर यति माथिसम्म पुग्यो होइन 2675तिर, तर त्यही फर्स्ट आवरमै घटेर फेरि के भयो त यहाँसम्म आएर बस्यो, तर क्यान्डल चाहिँ बुलिस नै रह्यो र भोल्युम पनि हेर्नुभयो भने सबभन्दा हाई भोल्युम चाहिँ बढेकै बेला थियो र दोस्रो आवरमा भोल्युम निकै घटेर बियरिस क्यान्डल बनायो, तेस्रो आवरमा अझ घटेर मजाको बियरिस माराबजु क्यान्डल बनायो भने चौथोमा चाहिँ भोल्युम पहिलो र दोस्रोभन्दा बढ्यो, 20 MA भन्दा माथि छ, तर फर्स्ट आवरको भन्दा चाहिँ निकै नै तल भएर एउटा चाहिँ डोजी टाइपको बियरिस क्यान्डल बनायो। अब यसलाई हामीले के हेर्न सक्छौँ त भन्दाखेरि सुरुमा यत्रो बढ्यो, त्यसपछि घट्यो भनेपछि बायरहरूले चाहिँ यो चाहिँ बेच्नलाई भाउ बढाएर कति बेचेर भागे, त्यसपछि अरू यो तलतिर चाहिँ सप्लाई ल्याउन खोजे भन्न सकिन्छ। तर अब यहाँ हेर्दाखेरि चाहिँ यतिखेर सप्लाई धेरै आएको छ र बढेका बेला सप्लाई धेरै आएको भनेपछि बायर पनि एक्टिभ भएका भन्ने कुरा चाहिँ बुझ्यो। तर अब घटेपछि पनि यहाँ सप्लाई बढ्दाखेरि चाहिँ यो भोलिको लागि चाहिँ त्यति खासै यतिले मात्रै चाहिँ कुनै डिसिजनमा एउटा चाहिँ निर्कोलमा पुग्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब हामी जाउँ डेली, हाम्रो त अब डेली चाहिँ हाम्रो विशेष हेर्ने हुन्छ। अब डेलीमा हेर्दाखेरि फेरि हामीले एक दुईवटा त कोर्नै पर्यो होइन, तपाईँलाई मैले कोरिहाल्छु जोनहरू होइन, यो हिजो हिजो पनि कोरेकै एउटा चाहिँ एरिया हुन्। यो तपाईँले यसमा डिमान्ड जोन भन्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले फेयर भ्यालु ग्याप यहाँ भन्न सक्नुहुन्छ भने अब कसैले अरू अर्डर ब्लक पनि भनिन्छ, सबै कुरा यही नै हो। र अर्को योभन्दा तलको चाहिँ तपाईँले हेर्नुभयो भने फेरि हिजो मैले बनाएको चाहिँ यहाँ छ है त। ल यसलाई पनि हामी त्यसरी नै बनाउँ, किनभने यो रेफरेन्स हो, अब रेफरेन्सलाई चाहिँ प्रयोग गर्नै पर्यो भन्ने हिसाबले चाहिँ हामीले यसरी हेर्न सक्छौँ। यो अलि धेरै तल गयो, यहाँभन्दा तल लानु हुँदैन भने यहाँसम्म ल्याउनु पर्ने हुन्छ। ओके, सो अब यसरी हेर्दाखेरि हिजो अस्ति मैले भनेका कुरामा के चेन्ज आयो त भन्दाखेरि आजको क्यान्डल पहिले हेरौँ। मैले यो एरियाभित्रै बस्यो है त फर्केर आएर, र यो एरियाबाट तल नजाउन्जेल चाहिँ माथि बढ्ने आशा रहन्छ भनेको थिएँ, किनभने यो जुन राष्ट्र ब्याङ्कको सर्कुलर निक्ल्यो यो सर्कुलरको प्रभाव थिएन। मैले हिजो भिडियो बनाउँदा त्योभन्दा यो नदेखिकन बनाएको र आज त्यो सर्कुलरको प्रभावले गर्दा यति माथिबाट सुरु भयो र जाँदा पनि यति माथिसम्म गयो। र त्यसपछि तपाईँले हेर्नु हो भने अझ अब टेक्निकल भाषामा हेर्ने हो भने यहीँबाट किन फर्क्यो त भन्दाखेरि हिजो मैले भनेको 2680 81तिरको जुन एउटा चाहिँ रेसिस्टेन्स बनाएको थिएँ लगभग त्यही छोएर फर्के जस्तो चाहिँ देखिन्छ। र अब यसलाई चाहिँ हामीले आजको क्यान्डल चाहिँ क्लियरली बियरिस क्यान्डल छ। हुन चाहिँ तपाईँहरूले कहिले कहिले सोधिरहनुहुन्छ अनि मार्केट बढेर ग्रिन भएर बन्द भएको चाहिँ कसरी यो रातो क्यान्डल भयो भनेर, त्यो फेरि कतिजनाले बिर्सिनु हो भने म भनिदिन्छु। त्यो चाहिँ मार्केट बिहान खुल्दाखेरि माथि खुल्यो, प्रि ओपनिङ सेसनमै माथि बढेको थियो र पछि घटेर अनि ओपनिङभन्दा तल गयो। तर हिजोको लोभन्दा चाहिँ अब यो ग्याप भनेको चाहिँ 22 पोइन्टको ग्याप हो, हिजोको क्लोजिङभन्दा त माथि बन्द भयो तर आजको ओपनिङभन्दा तल बन्द भयो नि त, त्यही भएर हो। र यसलाई चाहिँ हामीले एउटा अलिकति विक चाहिँ छ तल, यसलाई इन्भर्टेड ह्यामर भनेर पनि हामीले नाम दिन सक्छौँ। यदि इन्भर्टेड ह्यामरको चाहिँ यसले क्यारेक्टरिस्टिक्स क्यारी गर्छ भने चाहिँ फेरि भोलि यहाँबाट अलिकति बढेर जान सक्ने सम्भावना हामीले देख्छौँ। अब भोल्युम पनि अब आज डेको भोल्युम हेर्नु भने 20 MA को बराबर छ, हिजोभन्दा अलिकति घटेको छ। अघि मैले त्यो विषयमा कुरा गरिहालेँ। अब हामी चाहिँ हाम्रा फेभरेट इन्डिकेटर लगाएर के कुरा निकाल्न सकिन्छ हेरौँ। र यो इन्डिकेटर लगाएपछि मलाई लाइनहरू हटाइदिन मन लाग्छ किनभने अलिक कम्प्लिकेटेड देखिन्छ। अब हेर्नु हो भने हिजो हामीले भनेको कुरामा चाहिँ यो क्यान्डलले हेर्नु त बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म झन्डै छोएर फर्क्यो। अब माथितिर गएको भने पोजिटिभिटी देखिन्थ्यो, तल आएको हुनाले यसमा अहिले हामीले केही पोजिटिभ कुरा देख्दैनौँ। आरएसआई चाहिँ के छ भने तल आएर 35तिर अलिकति माथि चाहिँ गयो, तर यत्तिकै भरमा यो लेभल यो 44 44.5 होइन 44.50 भन्दा माथि नगएसम्म चाहिँ हामी यसलाई अझै रिस्की भन्छौँ, त्यसले गर्दा यो रिस्की छ। अब यतापट्टि एमएससिडीमा चाहिँ हुन चाहिँ यहाँ दुईवटा रेड बार बनाइसकेको हिस्टोग्राममा आज चाहिँ फेरि लाइट बार बनायो र लाइनहरू चाहिँ अब सेल सिग्नलको कन्टिन्युसनै अवस्थामा छन्। त्यसले गर्दा यसले त्यति देखाए तापनि यसले पोजिटिभ कुरा केही देखाएको होइन, पर्खर हेर हो भनेर हामीले टोटलमा केही पोजिटिभिटी देखिएन भनेर यतिमा भन्न सक्यौँ। अब हामी यति हेरिसकेपछि कस्तो हुन्छ भने टेक्निकल चार्टलाई चाहिँ फन्डामेन्टलले बनाउँछ धेरै जसो होइन। मैले जहिले पनि भन्छु टेक्निकल चार्टले चाहिँ घटेको देखाइरहेको बेलामा बढ्ने कहिले त भन्दाखेरि फन्डामेन्टलले बढाउने हो नि त, टेक्निकल चार्टले त घटुन्जेल बढ्ने देखाउँदैन। त्यसले गर्दाखेरि फन्डामेन्टल आज जुन आएको थियो त्यो फन्डामेन्टलले सर्कुलरको फन्डामेन्टलले जुन मार्केटमा अहिले आन्दोलन भन्नुहोस् अथवा चाहिँ एउटा असन्तुष्टि भन्नुहोस् जुन अहिले ग्रे एरिया चलिरहेको छ त्यसले चाहिँ जित्यो भनेर हामीले भन्न सक्छौँ, किनभने बायरहरूमा त्यो लेभलको कन्फिडेन्स छैन भनेर हामीले क्लियरली भन्न सक्छौँ। अब प्योर कन्क्लुजनमा पुग्नु अघि हामी चाहिँ सेक्टर एनालिसिसमा जाउँ। सेक्टर एनालिसिसमा जानको लागि मैले नयाँ चार्ट खोलेँ किनभने त्यो चार्ट अहिले हामीलाई फाइनलको लागि चाहिन्छ। फाइनेन्सले सबभन्दा राम्रो गरेको छ, त्यसले गर्दा पहिले हामी फाइनेन्स नै हेरौँ। यो फाइनेन्सको डे चार्ट हेऱ्यो भने ओहो फाइनेन्सको चाहिँ क्यान्डल बुलिसै बनेको रहेछ होइन, माथिबाट सुरु भएर माथि नै गएछ र इन्भर्टेड ह्यामर नै बनेछ। अब यो अवस्थामा चाहिँ फाइनेन्स चाहिँ ओभरअल सुध्रिने हो भने चाहिँ यो तलतिर झरेको अवस्थामा यसरी इन्भर्टेड ह्यामर बनेपछि चाहिँ माथि जान सक्ने एउटा चाहिँ हामीले सम्भावनालाई चाहिँ नकार्न सकिँदैन। तर अब यो आजको जसरी यो भनौँ न हायर प्राइस रिजेक्ट भएकोलाई हेर्ने हो भने चाहिँ भोलि पनि हामीले विचार चाहिँ गर्नुपर्ने हुन्छ, भोलिको माहौल कस्तो हुन्छ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। र हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि पनि आज डे टाइममा भनौँ न एकपल्ट चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि गइसकेको क्यान्डल फर्केर आएको हो, त्यसले गर्दाखेरि यसलाई पर्खेर हेर्ने हो भने अब यतापट्टि आरएसआई पनि माथि चाहिँ गयो, 35बाट माथि 38सम्म पुग्यो। तर अहिले हामी पोजिटिभ हुँदैनौँ किनभने यहाँ पुग्दै तल आउँदै तपाईँले हेर्नु भने यहाँ पुग्दै तल आउँदै यति तल आएर फेरि यहाँ पुगेर तल आएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ बढेर लगभग 47भन्दा माथि 48 माथि क्रस गरेर जान्छ भने मात्रै हामी चाहिँ पोजिटिभिटी क्रिएट गरेर नयाँ बाईमा जान्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यतापट्टि एमएसिडीमा पनि दुईवटा हिस्टोग्राममा राता चाहिँ बारहरू बनिसके भने यतापट्टि लगभग सेल सिग्नलै दिएको अवस्था छ लाइनले, त्यो हुँदाखेरि चाहिँ हामीले यसमा केही पोजिटिभिटी देखेनौँ। अब हामी दोस्रो हेर्ने क्रममा इन्भेस्टमेन्ट इन्डेक्स हेरौँ। एक नम्बर चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स नै थियो आज राम्रो गर्नेमा, तर मैले पहिले चाहिँ फाइनेन्स याद गरेको भएर फाइनेन्स इन्डेक्सको पनि कहानी त्यस्तै नै छ। तपाईँले हेर्नु भने इन्भेस्टमेन्ट इन्डेक्स पनि धेरै तल घटेर आइसकेको अवस्था हो, यो सपोर्ट लेभलमा थियो र आज धेरै माथिबाट सुरु भएर एक्ज्याक्टली नेप्सेको स्टाइलले आएछ। मिड ब्यान्ड बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट दिएर फेरि तल झरेर एउटा इन्भर्टेड ह्यामर क्रिएट गरेको छ र यसले चाहिँ अब तल झरेको बेला इन्भर्टेड ह्यामर भयो भने चाहिँ माथि जाने सम्भावना रहन्छ भनेर टेक्निकल सिद्धान्तले भन्छ। त्यो कुरालाई हामीले भोलि वाच गरेपछि भन्न सक्छौँ, किनभने ओभरअल मार्केटको माहौल बिग्रेका बेलामा यो सेक्टरको क्यान्डलले मात्रै काम नगर्न सक्छ। र यता आरएसआई चाहिँ फर्केर माथितिर गए जस्तो छ, तर पहिले पनि अलिकति जाँदै फर्किँदै गरेको हुनाले यो पहिलेको बिन्दु साँच्चै भन्ने हो भने 50को बिन्दुबाट उँभो लागेपछि मात्रै आरएसआईको पोजिटिभिटी ल्याउनु आयो भनेर हामीले भन्न सक्छौँ भने यता एमएसिडीमा आजको बार चाहिँ लाइट भए तापनि यो रेड नै बार हो र त यता सेल सिग्नल चाहिँ कन्टिन्यू भ्यालिड भएकोले गर्दाखेरि इन्भेस्टमेन्टमा पनि टेक्निकल चार्टका आधारमा अहिले गइहाल्ने बाई गरिहाल्ने नयाँ बाई चाहिँ मैले देखिनँ। अब त्यसपछि हामी हेर्छौँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रो सेक्टर हो होइन, यो सबै कुराले खासै इम्प्याक्ट पनि पारेको छैन र लाइफ इन्सुरेन्सको रिटर्न पनि राम्रै छ फन्डामेन्टल्ली। त्यसले गर्दाखेरि अब आज हेर्नु भने बुलिसै क्यान्डल बन्यो, यसमा पनि इन्भर्टेड ह्यामर छ, कहानी उही नै हो, योले फर्काउने सङ्केत चाहिँ गर्छ। तर फेरि तपाईँले अप्पर प्राइस रिजेक्सनलाई हेर्नुहुन्छ भने चाहिँ आज चाहिँ मिड ब्यान्डलाई चाहिँ आधै पारेर धेरै माथिसम्म क्यान्डल गएकोमा फेरि फर्केर लास्टमा आएर यता क्लोज भयो। र त्यस्तै आरएसआई बढ्न सुरु गरेको छ। अब आरएसआईले पनि यो 47 48लाई कटेर उँभो जान्छ भने मात्रै हामी पोजिटिभिटी ल्याउँ, नभए त्यहाँ पटक पटक यहाँ पुग्दै फर्केको हुनाले चाहिँ त्यो कुरा सोच्नुपर्छ। यतापट्टि एमएसिडीमा चाहिँ आजको बार चाहिँ ग्रिन बनिसकेको छ, तर लाइनको क्रस खासै भइसकेको छैन, त्यसले गर्दा यो क्लियरली पर्खर हेर हो। तर लाइफ इन्सुरेन्समा चाहिँ अलिक मोर वाच गर्ने, एभरेजिङ गर्नलाई चाहिँ लाइफ इन्सुरेन्स चाहिँ बेला भएको हुनसक्छ भन्ने देखाउँछ। तर आज एक दिनलाई भन्दा पनि भोलिको पनि स्टार्ट छ। अब त्यो सर्कुलरले मात्रै आज हत्ते बढाएको सबै अब वितृष्णै हो सेयर मार्केटप्रति भन्ने जस्तो देखायो भोलिको कारोबारले भने चाहिँ यसमा पनि हामीले बाई नगरेर पर्खर हेर नै हो भन्ने नै मलाई लाग्छ। अब अर्को हामीले फन्डामेन्टल राम्रो एक नम्बर फन्डामेन्टल भएको ब्याङ्किङलाई हेरेनौँ भने हामीलाई पापै लाग्छ। त्यसले गर्दाखेरि अब हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हेर्ने क्रममा चाहिँ के देखायो त भन्दाखेरि ब्याङ्किङको पनि कहानी उस्तै हो, इन्भर्टेड ह्यामर बनेको छ, बियरिस छ चाहिँ डे टाइममा चाहिँ मिड ब्यान्डलाई कटेर धेरै माथिसम्म गएको थियो तर फर्क्यो र आरएसआई चाहिँ आज माथि गयो जान चाहिँ होइन, तर पनि यसले पनि 46 कटेर माथि नगएसम्म, पहिलेको यो कटेर माथि नगएसम्म हामी पोजिटिभ भएको भन्दैनौँ। यतापट्टि एमएसिडीमा आजको बार लाइट भए तापनि बाई सिग्नल दिएको अवस्था छैन, त्यसले गर्दा पर्ख र हेर हो भने अब कमर्सियल ब्याङ्क चाहिँ फन्डामेन्टल्ली राम्रो र ब्याङ्कका प्राइसहरू पनि, स्टकका प्राइसहरू पनि निकै तल आइसकेको अवस्थामा तपाईँले अलिअलि एभरेजिङ गर्ने जस्ता कुराहरू चाहिँ गर्नलाई गलत नहोला, किनभने कतिखेर बढ्छ भन्ने थाहा हुँदैन। तर एभरेजिङ गर्दा पनि ठुलो पैसा एकैचोटि लाउने अथवा नयाँ एग्रेसिभ बाई गर्ने बेला चाहिँ पटक्कै भएको छैन भन्ने कुरा चाहिँ मैले क्लियरली गरेँ। ल अब आज हामी यति हेरेर कन्क्लुजन के गरौँ भन्दाखेरि नेप्से र सेक्टर भनेका एउटा चाहिँ सेन्टिमेन्टको लागि, ट्रेन्डको लागि मात्रै हो। तपाईँले किन्ने इन्डिभिजुअल स्टकलाई चाहिँ हेर्नु होला, तर फन्डामेन्टल राम्रा भएका स्टकहरू चाहिँ बटममा पुगेका छन् भने चाहिँ बाई गरेर अब यो 2 महिना होल्ड गर्ने बित्तिकै चाहिँ 2-3 महिना होल्ड गर्दा भनौँ न बोनस खान पाउने अवस्थाका कम्पनीहरूमा चाहिँ मेरो विचारमा बाई गर्ने राइट टाइम हुनसक्छ। र मोर चाहिँ अझ म नयाँ बाई भन्दा पनि पुराना तपाईँका इन्भेस्टमेन्ट अथवा पोजिसनल ट्रेडका कम्पनीहरू छन् भने तिनीहरूमै चाहिँ एभरेजिङ गर्दाखेरि चाहिँ अलिअलि फेरि एकदम सबै पैसाको होइन, एभरेजिङ गर्दा चाहिँ सही नै होला, किनभने मैले पनि त्यही गरेको छु भनेर मैले एउटा सेयर गर्न चाहेँ। अर्को कुरा मलाई एकजना मित्रले सोध्नु भएको थियो, अनि त्यत्रो राम्रो सर्कुलर त हामीले सोचेभन्दा राम्रो सर्कुलर इमिडिएटली आयो, तर किन सेयर मार्केट बढेन त भनेर सोध्नु भएको थियो। त्यसको एउटा एकदमै मेन रिजन चाहिँ के हो भने जस्तो त्यो सर्कुलर त आयो, त्यसले त हामी त्यो सर्कुलर आयो अब त्यसको कारणले गर्दाखेरि नयाँ बायरहरू मार्केटमा पस्छन् भनेर मात्रै किनेको हो नि त आज किन्नेले होइन त। जुन सर्कुलरले खुकुलो बनायो उनीहरू त एक्टिभ भएका छैनन् नि। भनेको 25 करोडभन्दा बेसी लोन लिन पाउने भनेका मान्छेहरू जो अरब लोन लिन अब कुद्छन् उनीहरूले त आजै त लोन लिएका छैनन्, उनीहरू पनि पर्खेर हेरेको अवस्थामा छन्, किनभने मार्केटको माहौल बिग्रेको छ अथवा प्रोसेस भोलि पर्सि गर्दै होलान्, लोन स्वीकृत हुन पनि टाइम लाग्छ र उनीहरूले एकैचोटि आफूसित सेयर नभएर अलिकति लोन लिएर फेरि नयाँ किन्ने अनि त्यसलाई प्लेस गर्ने फेरि लिमिट बढाउने त्यस्तो हुन्छ। त्यस्तै ब्याङ्कहरूले एक खालको सर्ट टर्म नभने पनि मिड टर्म ट्रेड गर्न पाउने भए, तर ब्याङ्कहरूले यो सर्कुलर आउने त उनीहरूलाई थाहा छैन। अब सर्कुलर आइसकेपछि थाहा भयो, उनीहरूले त्यसको लागि सम्पूर्ण सेटअप, प्रोसेस, पोलिसी, मान्छे असाइन गर्ने ती सम्पूर्ण कुराहरू गर्न त टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट आज देखिने होइन नि। आज किन्ने मान्छेले के सोचेको भने त्यो इम्प्याक्ट भयो, भोलि सेयरको भाउ बढेपछि महँगो परिन्छ, बरु अहिले सस्तैमा किनौँ अनि उनीहरूले बाई गर्न थालेपछि सेयर प्राइस त बढेर जान्छ, अनि त्यसपछि चाहिँ हामीले सेल गर्दा त हामी मालामाल हुन्छौँ, अथवा अझ त्योभन्दा पनि उनीहरूले हाई प्राइसमा किन्छन् अनि बेच्दा त अझ हाईमा पुर्याउँछन्, त्यतिखेर हामीले बेच्यौँ भने त हाम्रो प्रोफिटको त मार्जिन त एकदमै ठुलो हुन्छ भनेर किन्ने हो नि त अहिले त गेस गरेर। र त्यसको इम्प्याक्ट त रियल लाइफमा त आइसकेको छैन नि त। त्यो कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। जब त्यसको इम्प्याक्ट आउन सुरु गरेको हामीले थाहा पाउँछौँ, नयाँ लोन लिएका अथवा ब्याङ्कहरूले पनि सेयरमा इन्भेस्ट गर्न थालेको त्यो कुरा हामीले थाहा पाउन थाल्छौँ नि, अनि मात्रै त्यसको इम्प्याक्ट आउने हो नि त बजारमा। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।